नमस्ते, हेलो एभ्रिवान। बजारको रेडिमेड प्रोसेस र महँगो बेबी फुडको दाँजोमा घरमै स्वादिलो पौष्टिक स्वास्थ्यवर्धक खानेकुरा बनाउने क्रममा आज म आभोकाडो बेबी फुड बनाएर देखाउने छु। आभोकाडोमा बच्चाको राम्रो विकासको लागि अत्यावश्यक भाइटामिन्स, मिनरल्स, एन्टिअक्सिडेन्ट हुनुका साथै यसको प्रयोगले लिभरलाई पनि प्रोटेक्ट गरी बच्चालाई निरोगी र फुर्तिलो बनाउन मद्दत गर्दछ। यो खाना पचाउन पनि निकै सजिलो हुन्छ। यसको लागि आभोकाडो छाम्दा गिलो गिलो पाकेको हुनुपर्छ। आभोकाडो बेबी फुड बनाउन आज म ह्यान्ड मिक्सर, चम्चा, एउटा फोर्क, प्लेट, कचौरा, चक्कु अनि अर्ग्यानिक होल मिल्कको प्रयोग गर्नेछु। अब म यो आभोकाडो काट्न जाँदैछु। यसलाई सिधा बनाएर अब चक्कु घुमाउँदै त्यही ठाउँमा लगेर जोइन गर्छु र यसलाई हेरौँ। यतिको मात्रमा आज बेबी फुड बनाउने छु। अब काटौँ। अब म यसमा राख्न जाँदैछु। बच्चा यदि 2 या 2 वर्षभन्दा माथि छ भने यो आभोकाडोलाई यत्तिकै दिन सकिन्छ। अझै मसिनो बनाएर अलि सानो छ भने अब म यसलाई म्यास गर्न जाँदैछु। मेरो बच्चा 2 वर्षको छ, उसले यत्तिकै खाने गर्छ। अब योभन्दा सानो उमेरको बच्चाले खाने गरेर आभोकाडो थिच्दैछु। र यो अर्को साइड। मसिनो धुलो भइसक्यो। 13-14 महिनाको बच्चा हो भने यो यत्तिकै खुवाउन तयार भयो। दुध राखेर पनि खुवाउन सकिन्छ या यत्तिकै। 7-8 महिना पुगेको बच्चा हो भने एकदमै मसिनो खुवाउनु पर्छ। अब यो दुधलाई राख्दैछु। यो चिसै दुध हो। तपाईँहरू यो यत्तिकै हल्लाउँदै पनि मिक्स गर्न सक्नुहुन्छ, तर राम्रोसँग मिक्स नहुने हुँदा म ह्यान्ड मिक्सरको प्रयोग गर्दैछु। अब यो अन गरौँ। अब यो भयो। अब यो खनाउँ। एकदमै लटक्क मसिनो भएको छ यो। तपाईँहरूलाई योभन्दा अझ बाक्लो बनाउन मन लाग्यो भने दुध कम राख्नुहोला। मेरो बच्चा 7-8 महिनाको हुँदा मैले यस्तै बनाएर खुवाउने गर्थेँ। यो चिसो छ, बच्चाको लागि चाहिँ राम्रो हुँदैन, त्यही भएर यहाँ यो तातो पानी हालेर यो कचौरा यसरी डुबाउने गरेको छु। अब यो एकछिनमा खुवाउन तयार हुन्छ। एकदमै राम्रो भएको छ, लिटो जस्तै। प्यानमा हालेर तताउँदा यसमा भएको स्वाद र भाइटामिनहरू जाने हुँदा यसरी कचौरामा तातो पानी राखेर तताउँदा नै धेरै राम्रो हुन्छ। धेरै तातो होला, अब होस गरेर छामेर खुवाउनु पर्छ। थोरै थोरै गरेर आफ्नो बच्चाले जति खान्छ त्यति नै बनाउनु होला। धेरै बनायो भने यो बिग्रिन्छ, यसको रङ कालो हुन्छ। अब यो आभोकाडो बेबी फुड तयार भयो। तपाईँहरू पनि बनाउनु होला अनि कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु होला। भिडियो हेर्नुभएकोमा धन्यवाद। लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को नयाँ भिडियोको लागि भर्चुअल नेपाली च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।